जलवायु परिवर्तन विश्वव्यापी समस्या बनिरहेका बेला नेपालका हिमाल समेत उच्च जोखिममा परेका छन्। सेताम्य देखिने हिमालहरू आजकल काला पहाड मात्रै देखिन थालेका छन्। हिमालबाट हिउँ हराउँदै जानुमा जलवायु परिवर्तन मुख्य कारक मानिएको छ। जलवायु परिवर्तनमा मानवीय क्रियाकलाप जिम्मेवार छन्। पछिल्लो समय नेपालका हिमालहरूको हिउँ पग्लिने क्रम बढेको छ। विश्व तापमानमा वृद्धि भएसँगै हिमालको हिउँ पग्लेर हिम पहिरो जाने, हिमनदी हराउने र हिमताल फुट्ने खतरा पनि बढेको छ। यससँगै संसारकै उच्च टाकुरो सगरमाथा समेत हिउँ पग्लेर कालो पहाड मात्रै देखिन थालेको छ। सगरमाथा आरोहण गर्न विश्वभरिका आरोहीहरूको लाम लाग्ने गरेको छ। यसले सगरमाथामा प्रदूषण समेत उत्तिकै बढाएको छ। सगरमाथा चढ्ने लहर चलेका बेला सगरमाथा स्वच्छ राख्ने र हिउँ जोगाउने चुनौती समेत बढेको छ। सरकारवालाहरूले त सगरमाथा आरोहणमा कडाइ गर्नुपर्ने बताउँदै आएका छन्। यसबारे संसददेखि राष्ट्रिय मञ्चहरूमा कुरा उठेको छ। गत सालको असारमा राष्ट्रिय सभामा सांसद सोनाम ग्याल्जेन शेर्पाले सगरमाथा आरोहण मापदण्डमा कडाइ गर्न र कानूनमै स्पष्ट व्यवस्था गर्न माग गरेका थिए। सगरमाथामा कुन रुटबाट चढेकालाई मान्यता दिने, कति उचाइमा पुगेपछि चढेको मानिने र प्रदूषण न्यूनीकरणबारे स्पष्ट व्यवस्था गर्न उनको माग थियो। सांसद शेर्पाले पर्यटनले विकास मात्रै नभई विध्वंस पनि निम्त्याउन सक्ने भएकोले सगरमाथा क्षेत्रमा पर्यटकहरूले गर्ने प्रदूषणबारे सरकार गम्भीर छ कि छैन भनी प्रश्न उठाएका थिए। आज बुधबार सरकारले 71औं सगरमाथा दिवस मनाएको छ। सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले हिमालहरूको संरक्षणका लागि पहल कदमी हुन नसकेको बताए। उनले सगरमाथा आरोहण मापदण्डमा कडाइ गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। जलवायु परिवर्तनको चपेटामा नेपाल परेको बताउँदै उनले हिमनदीहरू क्रमशः सुक्ने, हिमाल कालो हुँदै जाने समस्या चिन्ताको विषय रहेको बताए। सगरमाथा चढ्नका लागि 8000 माथिका हिमाल चढिसकेकाहरूलाई मात्रै अनुमति दिनुपर्ने उनको प्रस्ताव छ।
हामीले वन क्षेत्रको संरक्षणमा उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ। यसले हाम्रो पर्यटन पर्यावरणलाई केही हदसम्म राहत दिएको अवस्था छ। तर हामीसँग भएका हिमालहरूका सन्दर्भमा जे जति पहल कदमी लिन पर्ने हो गर्न सकिरहेका छैनौँ। फलस्वरूप अहिले हिम नदीहरू क्रमशः सुक्ने अवस्था सिर्जना भइरहेको छ। हिमाल सेता होइनन्, काला हुँदै गएका छन्। यसको संरक्षणमा धेरै उपायहरू होलान्। प्राकृतिक रूपमा जस्तो अवस्थामा छ त्यस्तै कायम राख्ने हो भने एउटै मात्र उपाय हो, आराम दिने, पूर्ण रूपमा प्रयोगमा नल्याउने, आरोहण बन्द गर्ने भनेको पनि होइन। आरोहणलाई नियमन गर्न जरुरी छ। यसको मापदण्डलाई अलिक व्यवस्थित बनाउन जरुरी छ। अहिले 6000 मिटरको पिक चढेपछि सगरमाथा आरोहण गर्न पाइने मापदण्ड छ। अब 8000 मिटरको पिक आरोहण गरेपछि मात्रै सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनुपर्छ। त्यसो हुँदा हाम्रा 8000 भन्दा माथिका अन्य हिमालहरू आरोहीको सङ्ख्या बढ्छ र सगरमाथा बाहेकका हिमाल आरोहणबाट पनि रोयल्टी सङ्कलन गर्न सङ्कलन पर्याप्त हुन्छ।
हाल 6000 मिटर माथिका हिमाल चढेपछि सगरमाथा चढ्न पाइने व्यवस्था कायम छ। यस नियमलाई हटाएर 8000 मिटर माथिका हिमाल चढेपछि मात्रै सगरमाथा चढ्न पाउने मापदण्ड बनाउनु उचित देखिएको छ। यसो गर्दा सगरमाथा आरोहणका लागि आउने भिड कम हुनेछ र त्यहाँ प्रदूषणको मात्रा समेत घट्नेछ। विभिन्न कीर्तिमान बनाउन संसारभरिबाट सगरमाथा आरोहण गर्न आउने पर्यटक बढिरहेका छन्। यसले सरकारको राजस्व त बढ्ला, तर हिमालमाथि खतरा पनि उत्तिकै बढिरहेको छ। सन् 2023 सम्ममा करिब 8000 जनाभन्दा बढी आरोहीले सगरमाथाको सफल आरोहण गरेको तथ्य छ। तर जोखिमपूर्ण भूगोल भएकोले हालसम्म 300 जनाभन्दा बढी आरोहीले सगरमाथामा ज्यान समेत गुमाएका छन्। जलवायु परिवर्तनकै कारण हिमजन्य विपद समेत बढेका छन्, जसले गर्दा आरोहीको मृत्यु र हिमाली क्षेत्रका बस्तीहरूमा समेत जोखिम पैदा भएको छ। सन् 2014मा सगरमाथा क्षेत्रमा ठूलो हिम पहिरो जाँदा 16 आरोहीको मृत्यु भएको थियो। 2072को भूकम्पका बेला पनि त्यहाँ हिम पहिरो जाँदा 22 जनाको मृत्यु भएको थियो। यस्ता विपदका घटना वर्षेनी बढिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका हिमालको संरक्षण र जलवायु परिवर्तनको मुद्दा अब अन्तर्राष्ट्रिय मञ्चमा स्थापित भइसकेको बताए। बुधबार उनले जलवायु परिवर्तनका असर कम गर्न र हिमालमा फोहोर मैलाको व्यवस्थापन लगायतका चुनौती सामना गर्न सहकार्य र समन्वयको खाँचो रहेको बताए। यसका लागि सरकारले हिमाल जोगाउँ मानवता बचाउँ भन्ने नाराका साथ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गर्ने नीति अघि सारेको उनले बताए। साथै हिमाल आरोहीहरूको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने समेत उनले घोषणा गरे।
आरोहीहरूको भविष्यको सुरक्षाको बारेमा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा र यहाँ यो पनि राखिएको छ कि आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति आरोही कल्याणकारी कोष बनाइयोस् भनिएको छ। म तपाईहरुलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास दिलाउन चाहन्छु। त्यसको साथै यस क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाको बारेमा मेरो ध्यानाकर्षण भएको छ। त्यसमा पनि मैले पहल लिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु।
सरकारले नेपालका हिमालमाथि उत्पन्न जोखिम र यसका असरबारे यही जेठ 9 र 10 गते हिमाल, मानव र जलवायु परिवर्तन विशेषज्ञहरूको अन्तर्राष्ट्रिय संवाद सम्पन्न गराएको छ। नेपालसहित विभिन्न 25 देशका 250 जना विशेषज्ञहरूको सहभागिता रहेको उक्त संवादमा हिमाली तथा तल्लो तटीय क्षेत्रको पारिस्थितिकीय प्रणाली जलवायु परिवर्तनको उच्च जोखिममा रहेको निष्कर्ष निकालेको थियो। जोखिम कम गर्न विश्वव्यापी रूपमा एकीकृत आवाज उठाउने उनीहरूको ऐक्यबद्धता थियो। बेलैमा पहल कदमी नगर्ने हो भने नेपालका हिमालहरू नै लोप हुने अवस्था आउन सक्ने विज्ञहरूले चेतावनी दिँदै आएका छन्।